चालु गरिहालेँ, तपाईँ चालु गरिहाल्नु।
लो साथीहरू, आज हेर्न सक्नुहुन्छ यो बरदुबईमा कुनै मेला लागेको छैन। यो आज यत्तिकै भिड हुने रहेछ।
के मेला गरे?
आज स्पेसल सन्डे हो भन्दाखेरि
ममा सन्डे स्पेसल होइन, सबजना भेटघाट कार्यक्रम।
आज चाहिँ सन्डे स्पेसल, यसो साथीहरूको छुट्टी रहेछ। यता यतै जान्छ होला नि,
जता गयो भने सबै हाम्रो
यसो अगाडि गएर हेरौँ आइएस
सिधा अगाडि जाउँ न, जाने त।
ठिक छ, ठिक छ। जता जता गए पनि दुबई बरदुबई हाम्रै हो।
हेर्न सक्नुहुन्छ यो भिड मेला लागे जस्तो छ।
नेपाली दाजुभाइ दिदीबहिनीहरू आज भेला हुने दिन।
हजुर, कन्सोडे ग्रेट भ्यू
अर्जुन अङ्कल होइन र?
हो।
अर्जुन अङ्कल होइन?
कोही पनि हेलो अर्जुन त हो
त्यस्तै लाग्यो हो, अर्जुन अङ्कल हो क्या।
हेलो खै
हेलो अर्जुन दाई।
अर्जुन मामा के छ? नमस्ते मामा।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
ल अर्जुन मामा भेट्नु भएको छ है। कता हो मामा तपाईँ?
30 वर्षको उमेरमा मैले
हजुर नमस्ते।
के नाम?
के पवित्र दिदीको छोरो, पवित्र दिदीको छोरो।
ल हुन्छ,
ल हुन्छ ल।
ल मामा,
ल आएर
अब चाहिँ मामा हुनुहुन्छ उहाँ चाहिँ आशिष दाई होइन? आशिष, तपाईँको यसो परिचय दिनुहोस्।
दाइ यहाँ। नमस्ते, म आशिष भट्टराई, रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 2 देउराली निवासी, हाल दुबईबाट।
हजुर हजुर, आएको तपाईँ कति वर्ष भयो?
दुबई म दुबई आइसकेको अहिले 2.5 वर्ष प्लस भयो।
हजुर, कस्तो लागिरहेको छ अहिले?
दुबई रमाइलै छ देख्दाखेरि बस्दाखेरि। काम गर्न दुःख सुख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, स्ट्रगल नगरिकन केही हुनेवाला छैन।
दुबईको हो, दुबईको झिलिमिली प्यारो कि गाउँघरको पहाड तपाईँलाई?
प्यारो त गाउँघर जतिको झिलिमिली कहाँबाट हुन्थ्यो र?
हजुर
अब पैसाले परदेशिएको मान्छेहरूलाई
हो,
गाउँ नै प्यारो छ।
हुन्छ दर्शक खानु
दुःख जहाँ गएर पनि गर्नै पर्छ, गाउँमा दुःख नगर्ने
छिटो जाऊँ है।
दुबई आएर सुख पाउँछु भनेर छैन, मिहिनेत गर्नुपर्छ।
हो। यदि तपाईँ नेपाल हुनुहुन्छ भने उहाँहरू दुबई आउन चाहनुहुन्छ भने तपाईँले के सल्लाह दिन चाहनुहुन्छ तपाईँको एक डेढ वर्षको अनुभवमा?
यस्तो हो, कुनै स्किल लिएर आउनुहोस्, हजुरमा भएको ट्यालेन्ट देखाउनुहोस्, जब पाइन्छ, नपाइने होइन, मिहिनेत गर्नुपर्छ।
हजुर हो। ल दर्शक, हामीसित अर्को ग्राहक हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको नाम?
गराएको अरे म मेरो शुभ नाम के अरे? कृष्ण अधिकारी।
तपाईँ कहाँबाट?
म पाल्पादेखि।
तपाईँको अनुभव अनुसार दुबई तपाईँलाई कस्तो लागिरहेको छ?
दुबई त बबाल छ, स्किल नभए पनि हुन्छ, एनै मेरो पनि स्किल छैन, त्यही पनि गरिरहेको छु काम।
ठिक छ। ल दुबई आउन चाहनेलाई तपाईँले के भन्न चाहनुहुन्छ? एक दुईवटा एकदम खत्रै स्किल के के होला?
दुबई आउन चाहनेलाई मैले के भन्न चाहन्छु भन्दा आउनुहोस् भन्न चाहन्छु।
ठिक छ। ल हेर्न सक्नुहुन्छ भिडभाड,
आउनुहोस्, अनुभव बटुल्नुहोस्।
आउनुहोस्, अनुभव बटुल्नुहोस्।
दुबईको भिडभाड हेर्न सक्नुहुन्छ। यहाँ नेपालीहरू एकदम छन्, माघे सत्राको मेला लागे जस्तो नझुक्किने होला।
यता जाऊँ त।
पुरै माघ सङ्क्रान्ति मेला लागेको चाहिँ होइन, सब खोला किनारामा बस्यो भने यो खोलो होइन समुद्र हो, त्यति फरक छ।
यस,
माघ सङ्क्रान्ति यहाँ रिडीमा जस्तो यस्तै छ।
अनि आशिष, मान्छेहरूले भन्छन् पढाइ ठुलो होइन पैसा ठुलो, तपाईँले यसमा के भन्नुहुन्छ?
पढाइसहित पैसा ठुलो।
दुइटैलाई तपाईँ समान रूपमा माथि लैजानुहुन्छ?
मैले समान रूपमा माथि लाग्नुपर्ने, पढाइलाई अलि चाँडै छोडियो, तर पढाइलाई कन्टिन्यू गरेर जीवनमा अगाडि बढ्दाखेरि आफूलाई धेरै राम्रो छ।
हजुर हो। मेरो मान्यता चाहिँ आशिष सर, यदि आफूसित राम्रो स्किल हुन्छ भने त्यसले पढाइलाई पनि टक्कर दिन्छ। यो तपाईँलाई कतिको उचित लाग्छ?
त्यो कुरा राम्रो हो, अत्यन्तै राम्रो कुरा हो, तर पढाइ पनि चाहियो, स्किल पनि चाहियो होइन?
हजुर हजुर, आफूसित चाहिँ आशिष सर भन्न चाहनुहुन्छ कि आफूसित एकदम ठोस स्किल चाहियो, यसमा म एकदम लक्षित छु भन्ने चाहिँ यहाँ देखाउन सक्नुपर्छ।
पर्छ।
मलाई पनि त्यस्तो लागिरहेको छ। तर यहाँ हेर्न सक्नुहुन्छ भिडभाड एकदम बहुत छ होइन?
दुबई आउन चाहनुहुन्छ भने म अर्को सल्लाह पनि दिन्छु, इङ्ग्लिस अलि राम्रो गराएर आउनुहोस् होइन, हिन्दी राम्रो राम्रो बनाएर आउनुहोस्।
के सल्लाह होला सर? ओके, बट तर सर यहाँ चाहिँ
त्यो भइसकेपछि अलिकति तपाईँलाई जबको लागि बहुत सजिलो हुन्छ।
तर म नबुझेको कुरा आशिष सर, तर मान्छेले हिन्दी बुझ्छ नि त जो पनि जहाँ गए पनि, तर इङ्ग्लिसै किन?
हिन्दी बुझेर सानोतिनो क्लिनर गर्ने हो भने त ठिक छ, राम्रो काम गर्ने पैसा कमाउने हो भने त
हो हो, राम्रो एन्सर उत्तर आएको छ आशिष सरबाट।
पैसा कमाउने भनेर आएपछि आफूमा हुनु पनि पर्यो नि त, त्यो
हो हो, उहाँको भनाइअनुसार चाहिँ आफू एक ठाउँ मात्रै रहने हो भने ठिक छ, हिन्दी इङ्ग्लिस हिन्दीले एकदम चल्छ, तर आफूलाई अपग्रेड गर्ने हो भने ठाउँमा पुऱ्याउने हो भने आफूलाई इङ्ग्लिस एकदम अनिवार्य छ। ठोस स्किल इङ्ग्लिस जस्तै खाएँ गरेँ यो चाहिँ चल्दैन यहाँ, प्रोफेसनल तरिकाले हल्का आफू जहाँ हुनुहुन्छ नेपालमा त्यही बस्नुहोस्, तर 6 महिना यसो स्किल सिकेर आउनुहोस् भन्न चाहन्छु म।
प्रोफेसनल चाहियो। स्किलमा आफू स्किल डेभलप गरेर आउनुहोस्।
हो हो,
हामी धेरै टाढा देखियो यो।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो पोखरा जस्तो हो। हामी चाहिँ पोखरामा छैनौँ है, यो चाहिँ हामी पैसा खर्च गरेर आएको, यहाँ पोखरा होइन। ढुङ्गाहरू चलेको छ। यो चाहिँ म्युजियम हो। म चाहिँ अझै ड्युटीमा लागेको छैन, केमा लागिन्छ भने अझै त्यति उचित थाहा छैन यहाँ।
समुद्रमा पौडी खेल्न गयो भने तिमी यहाँ त दिन्न नि त, यहाँ समुद्रमा पौडी खेल्न दिँदैन, समुद्रमा पौडी खेल्न जानुपर्छ।
ल ठिक छ, हाम्रो कृष्ण सर चाहिँ गर्लफ्रेन्डसित यसो कुराकानी गर्दै हुनुहुन्छ। कृष्ण सर बिजी, उहाँ चाहिँ बिजी हुनुहुन्छ, उहाँ डिस्टर्ब चाहिँ नगरौँ जस्तो लाग्यो। आज चाहिँ सटरडे है, आज सन्डेको दिन चाहिँ यहाँ एकदमै लास्टै भिडभाड छ।
सन्डे, आज सन्डे।
म चाहिँ यहाँ साँझ साँझ मर्निङ वाक इभिनिङ वाक गर्न आउँथेँ, आज चाहिँ अलि उचित लागेन।
कहाँ छ भिडभाड त कहाँ देखिस् भिडभाड?
हेर्न सक्नुहुन्छ मान्छेहरू यत्र मान्छेसित कम्पिटिसन गर्दै गर्दै अगाडि बढ्नुपर्छ
म जे पाइ बोलेको भए फेरि काटेर हालेँ, यताउता बिग्रेको पनि हुनसक्छ।
होइन। यो भिडियो हेर्ने भनेको तिमीले हेर्छौ, कृष्णले हेर्छ, मैले हेर्छु, मेरा दुइटा आइडीबाट हेर्छु। यसमा काट्ने चाहिँ कसलाई?
होइन होइन होइन, बोल्दा बोल्दै यताउता मिस्टेक भएको हुनसक्छ नि त।
केही मिस्टेक बोल्नु भएछ भने उहाँ आफै स्किप गर्नु होला, मिस्टेक त बोल्नु
अब भिडियो आज
आफूले स्किप
भएको छैन। त्यही भने
होइन,
त्यही पनि आजलाई यति भन्दै बिदा भइहालौँ त।
हेर्न सक्नुहुन्छ यो ठुलो ढुङ्गा आएको छ यतै। आजलाई यति भन्दै आज हामी बिदा हुन चाहन्छौँ। कृष्ण सर,
हस् त, धन्यवाद, नमस्कार सबैजनालाई।
उहाँ चाहिँ हाम्रो प्रिय मित्र कृष्ण भट्टराई सर, हाम्रो
अधिकारी भन्न अधिकारी काम भनिरह्यो।
अधिकारी
कृष्ण अधिकारी साथी र हाम्रो आशिष दाई, आशिष भट्टराई, हामी चाहिँ एउटै के भनौँ, एउटै घरबाट, एउटै घरका हौँ हामी चाहिँ, भट्टराई खानदान होइन।
एउटै घरकै, एउटै घर
ल आजलाई चाहिँ यति नै।
यही हुन्छ।